यो चाहिँ हाम्रो मासु राख्ने आइस बक्स हो होइन।
सुँगुर बुङ्गुर खाँदिन।
नमस्ते साथीहरू, सो आज चाहिँ हाम्रो बिदा होइन। अब बिदाको दिनमा पनि हामीहरूलाई चाहिँ मासु निकाल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीहरू मासु निकाल्न चाहिँ तल झरिसकेको छौँ होइन। किनकि अब बुङ्गुरको काम गर्छौँ हामीहरू चाहिँ, बुङ्गुर खाएर चाहिँ कोही केटाहरू सुकेनास लगाइसक्यो, कोही चाहिँ फुकेनास लागेका छन्। अब यस्तै छ, अहिले चाहिँ रुगाखोकी एकदमै लागिसकेको छ धेरैलाई हाम्रो कम्पनीमा होइन। सो अब हामीहरू चाहिँ मासु झिक्न जाँदैछौँ। तपाईँहरूलाई चाहिँ बुङ्गुरको मासुको एकदमै थुप्रो म चाहिँ देखाउँछु आज है। कता कता त फेरि बुङ्गुरको ऊ पनि आउँछ के, अब भन्न हुँदैन, त्यही त हो। अनि यो भाइको खै म तिम्रो कपाल देखाइदिन्छु। यो भाइको कपाल हेर्नु न, कहाँको कपाल हो यार यो, यार के कपाल हो यार, सुँगुरको कपाल चाहिँ यो मान्छेले आफ्नोमा ट्रान्सप्लान्ट गरेछ के मान्छेले यस्तो। सो अनि हाम्रो यो दाइ चाहिँ खतरनाक मान्छे हो। एउटा गीत गाइदिनु त, एउटा गीत गाइदिनु न।
गीत सुँगुर बुङ्गुर खाँदिन।
अँ अरू मुखभित्र मात्रै हाल्छु।
यही हो सुँगुर बुङ्गुर।
सो हाम्रो चाहिँ अब यहाँ बुङ्गुर जस्तो मान्छे आए पनि होइन, चाहिँ पनि के भन्ने त अब यस्तै त हो। अब सो अब नेपालतिर कति के हुन्छ के हुन्छ, तर त्यो चाहिँ बेग्लै कुरा हो। परदेशमा आइसकेपछि चाहिँ गोली मार भन्ने हुन्छ क्या
सबभन्दा धेरै खाने भयो सबभन्दा धेरै खायो।
हो। यो चाहिँ हाम्रो मासु राख्ने आइस बक्स हो होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ मासुहरू पुरै पोता पोतामा राखेको छ। यो पुरै बुङ्गुरको मासुहरू यो बास्केटहरूमा। अनि तपाईँहरूलाई म देखाउँछु है भित्र गएर पनि। चिसो छ साथीहरू, यहाँ चाहिँ एकदमै चिसो छ। यो पनि मासु हो 15 केजीको। अनि यो चाहिँ सेतो मासु भन्ने गर्छ, प्लास्टिकबाट चाहिँ छुट्याउने हो अब है। सेतो प्लास्टिकको चाहिँ सेतो मासु, अनि यस्तो चाहिँ अलि मिसकट हुन्छ। अनि बिहान फेरि अब बोसोहरू निकाल्ने यताउति, यदि मासु मासु छ भने चाहिँ बोसो निकाल्नु पर्दैन, नत्र भने चाहिँ बोसो निकाल्नुपर्छ धेरै हो भने। अनि बोसो बोसो मात्रै पनि त्यहाँ रहेको छ। अब यसलाई चाहिँ हामीले सबै निकाल्छौँ होइन। अनि निकालेर चाहिँ अब भोलिको लागि चाहिँ 44 पोता बनाउनु पर्ने हुन्छ, जसको कारण 44 पोता, एक पोतामा चाहिँ 24 केजी हाल्नुपर्छ। त्यसैले एक पोताको 24 केजीको अनुसारले चाहिँ हिसाब गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। लगभग लगभग 700-800 किलो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ र भोलि बिहान कटिङ हुन्छ। मारी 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 पुरै ऊ आएर अँध्यारो भइहाल्छ। ऊ केटाहरू आउँदैछ, अब निकालेर चाहिँ हामीहरूले यहाँ राख्ने हो होइन सबै। त्यहाँ पानीहरू चाहिँ भइराखेको छ, अरू दाइहरू चाहिँ उता उता छन्, यता पानी भरिराखेको छ। ऊ पुरै हेर्नु न बाप कस्तो आइरहेछ, बापहरू आइराखेको अवस्था छ। अलि केटाहरूलाई रुगाखोकी पनि लागेको छ होइन, रुगाखोकीले पनि धेरै ग्रस्त बनाएको छ। यति चिसो हुन्छ तर धेरै टाइम लाग्दैन हामीलाई, अब त्यही हो आधा घन्टा जति। आज छुट्टी हो तर पनि। के छ भाइ, राम्रो छ काम? ग्लभ्स खै त? यो चाहिँ डिके डर हो यहाँको। अब हाम्रो यहाँ चाहिँ काम चाहिँ भइराखेको छैन मासु निकाल्ने, तर अलिकति यो ढुसी पुरै कुहिरो लागेको जस्तो छ, त्यसैले अलि देखिराखेको अवस्था चाहिँ छैन। केटाहरूले चाहिँ निकालिराखेको छ होइन। यसरी आइस बक्सहरू छ। अब हाम्रो चाहिँ मासु पनि निकालेर सक्यो होइन। अब यतातिर चाहिँ हल्का पानी सानी हाल्ने हो, यता केटाहरू हालिराखेको छ। अनि त्यसपछि फेरि अब हाम्रो चाहिँ बिदा नै हो अब आज, तर भोलिको लागि चाहिँ अलिअलि हामीले चाहिँ गर्नै पर्ने अवस्था हुन्छ। अब यो फ्रिजहरू चाहिँ पुरै अब आइस बक्सहरू चाहिँ बन्द गर्नुपर्छ र चलाउनु पनि पर्छ होइन। आइस नबनाए फेरि मासु खतम हुन्छ। अब हाम्रो चाहिँ यो बन्द भइसक्यो, अब बन्द गरिदियो। पानी अझै चाहिन्छ। मासुहरू चाहिँ यसरी निकालेको हुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी मासुहरू छ। अनि केटाहरूले यता पनि निकालिराखेको छ। यो अब मासु अब यस्तो हो कि अब फ्रिजमा राखिराखेको कति पुरानो हो है, पुरानो नै हो, तर पनि अब यो मासुहरू चाहिँ बेचेर यसरी रोटी बनाउँछ, खान्छ। अब चाडबाडमा बिकेको छ के यिनीहरूको, चाइनिज न्यु इयरमा चाहिँ बिक्छ। हेर्नु न यो मासु मासु मात्रै छ, यो चाहिँ पुरै मासु मासु छ। अनि यो चाहिँ पुरै बोसो बोसो छ, यो बोसो काट्नुपर्छ। अनि यो मासु चाहिँ यसले काट्छ बिहान, अनि यसले काट्न सकेन भने मैले काट्छु। यसरी चाहिँ हामीहरूले मिलाउने हो। अनि यो गाडीमा बनाउनु पर्ने हुन्छ। अब यस्तो छ हाम्रो चाहिँ काम। दाम पनि ठिकै छ, काम पनि ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। यो कोठा चाहिँ हाम्रो काम गर्ने कोठा हो। के छ दाजु?
एकदम ठिक छ एकदम।
एकचोटि हाँसिदिनु न। ल हेर्नुहोस् परदेशमा कामहरू चाहिँ, अब परदेशमा कामहरू चाहिँ यस्तै हो गर्नुपर्ने होइन। अब राम्रो नराम्रो भन्ने आफ्नो भाग्यमा पनि भर पर्छ अलिकति। अब यतिको कामहरू चाहिँ जे होस् अब ठिकै हो, त्यस्तो हामीलाई गाह्रो साह्रो चाहिँ छैन। हेरौँ न अब हाम्रो उतातिर चाहिँ मासु होइन, यसरी फ्रिजमा राखेको मासु त मान्छेहरूले प्रायः खानै मान्दैन हाम्रो उतातिर, तर यतातिर चाहिँ बेच्छ। यसैले वर्षको करोडौँ कमाउँछ, यत्रो वर्करहरू पालिराखेको छ। अनि अब म्यानमारहरूको एउटा ग्रुप छ, हाम्रो एउटा ग्रुप छ। एक एक हप्ता चाहिँ पालै पालो मासु निकाल्नु पर्ने हुन्छ हामीले। यो चाहिँ हाम्रो बास्केट धुने कोठाहरू हो होइन। यतातिर चाहिँ अब बास्केटहरू धुन्छ काम गरिसकेपछि प्रेसर त्यहाँ रहेको छ। अनि गएर अर्को वर्किङ कोठा चाहिँ हाम्रो यो पनि हो। यहाँ चाहिँ हामीहरूले पाकेको रोटीहरू होइन काट्ने अनि प्याक गर्ने। अनि यसरी चाहिँ यो अब भोलिको लागि चार्ज गर्नुपर्ने हुन्छ। यदि यो चार्ज भएन भने काम छैन फेरि हाम्रो, किनकि 1 किलो 130 ग्राम चाहिँ हामीले जोख्नुपर्ने हुन्छ होइन। एउटा प्लेटमा त्यति माल चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ पाकेको रोटीहरू पोलिसकेर एकदम रेडी भइसकेको चाहिँ प्याकिङ गरेर चाहिँ यसले रेडी पार्छ, जसले गर्दा यसको आयु बढाउँछ, किनकि हावा छिर्दैन होइन प्याक भइसकेपछि। अनि त्यसपछि गएर रोटीको डेट बढाउँछ। यसरी चाहिँ अब हाम्रो यहाँ काम हुन्छ होइन। अब सो त्यही नै हो, परदेशमा यसरी चाहिँ काम गर्नुपर्छ र गर्नु पनि पर्छ आइसकेपछि, जसरी भए पनि नगरी त सुखै छैन। अब हाम्रो चाहिँ यहाँ साथीहरूले पोताहरू चाहिँ पुरै गराउँदै हुनुहुन्छ। अब यो चाहिँ आइस भइसकेको मासुलाई पानी चाहिँ हाल्नुपर्छ होइन, जसले गर्दा यो पानी हाल्यो भने चाहिँ अब त्यो सबै आइसहरू चाहिँ होइन पिग्लिन्छ अनि भोलिलाई सजिलो हुन्छ। अझ एकचोटि पुग्दैन, फेरि 3 बजे आएर फेरि यसमा पानीहरू हाल्नुपर्ने हुन्छ। यसरी मासुको मासु, थुप्रोको थुप्रो, यही मासु हो हामीलाई पैसा दिने। यदि यो मासुको सामग्री बिक्री भएन भने ऊ यो भाइलाई चिन्नुहुन्छ, यो भाइ चाहिँ यहीँको चाइनिज हो, बोसको छोरा हो, तर नेपालबाट आएको 2 लाख तिरेर। अनि यो दाइ चाहिँ फेरि च्याखुलीको बुढा हुने नि चाहिँ फेरि। हेर्नु न, हेर्नु सकेन, ल जाउँ, भयो होला।
मेरो टार्गेट त
सो अब हाम्रो चाहिँ मासु यो काम सक्यो होइन, मासु झिकेर चाहिँ सक्यो। अब चाहिँ अब बिदा नै हो, भोलि बल्ल काम फेरि हाम्रो 6 बजेबाट चाहिँ म आएर बोसो काट्नुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो किचन रहेको छ होइन। यता चाहिँ हाम्रो नेपालीहरूले पकाउँछ भने, पकाउनु त जता पनि पाइयो खाली भयो भने, तर यतातिर नेपालीहरूले पकाउँछ भने, अनि उतातिर चाहिँ हाम्रो म्यानमार साथीहरूले पकाउँछ जो अहिले पकाइराखेको छ। अनि एकजना चाहिँ अब जुत्ता धोइराखेको छन् होइन। अहिले चाहिँ मैले डुवल क्यामेरा युज गरिराखेको छु। अनि के तपाईँ नुन मात्रै किन त फेरि दाजु, के चाहिँ किन?
यो पुते पुते
हँ? पुत्ते
गरम पुते यो।
गरम गरम पुत्ते, त्यो पुत्ते गरम त्यो त ठिकै छ कि किन लग्दै हुनुहुन्छ पानी चाहिँ किन?
यो चाहिँ ट्रिटमेन्ट हजुर मेरो ट्रिटमेन्ट।
ए टिफिन। ए अलि हामीहरू नेपालीहरूको चाहिँ अलिक फोहोरै देख्छु मैले चाहिँ यार, किन हो यस्तो? अनि यस्तो आउटसाइडको चाहिँ यस्तो सिन रहेको छ होइन। अब अहिले चाहिँ म बिदा भएको हुनाले चाहिँ बन्टीमा मात्रै बसेको छु। पानी पनि खतरनाक परेको थियो अनि नुहाइधुवाइ पनि गरियो। अनि यो चाहिँ हाम्रो होस्टेलमा जाने बाटो हो। अनि यहाँ चाहिँ काममा जाने बाटो। कहाँ जान लाग्नुभयो? कफी खान? अनि पहिले मलाई पनि ल्याइदिनु पर्थ्यो त। अनि यो चाहिँ छतमा जाने बाटो। जे होस् हामीहरूलाई चाहिँ के छ भन्दाखेरि होइन, हातमुख धोयो स्वाट्ट काममा छिर्न चाहिँ आनन्द छ कि उठेर ए यताउति भन्न पनि पाइएन, मजाले 2 मिनट 3 मिनट लेट भए पनि केही हुँदैन। यो चाहिँ हाम्रो बाहिरतिरको घर हो होइन, यतैको बासिन्दाहरूको घर हो। त्यो जुन सेतो घर देखिराख्नु छ त्यो घर चाहिँ म जाँदा नेपाल जाँदाखेरि चाहिँ बनेको थिएन, अहिले चाहिँ बनिसकेको रहेछ यति फास्ट। अनि हाम्रो यो चाहिँ बैठक रुम, बैठक रुम भन्नाले पनि अब टाइम पास गर्ने रुम हो होइन। क्यारम बोर्ड पनि खेल्छौँ, सानो छ। यसरी चाहिँ हाम्रो होस्टेलमा चाहिँ साउले चाहिँ ल्याइदिएको हो, पैसा चाहिँ हामीले तिरेको। अनि त्यहाँ दुईवटा फ्रिजहरू दिएको छ, त्यस्तो कोठा कोठामा चाहिँ दिएको छैन। अनि यताबाट चाहिँ हाम्रो रुमहरू पुरै उ छ होइन। यो यसरी चाहिँ हाम्रो होस्टेल रहेको छ। सो साथीहरू अब यही नै हो, यस्तो छ हाम्रो जिन्दगी मलेसियामा चाहिँ होइन। कोही यतातिर सुतिराखेको अवस्थाहरू छ, यसरी पनि सुतिराखेको छन्। अब आज बिदाको दिन, उनीहरूको पाला थिएन, त्यसैले यही नै हो साथीहरू होइन। अब अर्को भ्लगमा फेरि भेटौँला। आजको भ्लगमा चाहिँ यति नै। अब के भनौँ र खै, डिमान्डको भिडियोहरू चाहिँ अब म जहाँसम्म अब मलेसिया नखुल्दासम्म चाहिँ सायद ल्याउँदिनँ होला पनि, त्यसैले मेरो भ्लगहरूमा चाहिँ तपाईँहरूले होइन यसो माया साथ सपोर्ट चाहिँ गरिदिनु होला है त। अनि यो चाहिँ मेरो रुम हो। सो हामीहरूको रुम रहेको छ, केटा मान्छेहरूको रुम यस्तै त हो गाइज होइन। अब यतातिर चाहिँ यस्तो रहेको छ। अनि हाम्रो उता चाहिँ एकजना मिजु सुतिराख्नु भएको अवस्था छ।
सो आजको भिडियोमा चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.